खोली सलल झलीको झलल।
पिरती लाउँदिन साइली पिरती लाउँदिन, भेट्न नि आउँदिन मलाई भेट्न नि आउँदिन। खोली
त्यो उयसो इन्टरनेसनल प्लेनमा त हल्लाउनु नि त सरर जान्छ नि त, त्यसमा वाक आउन्न। यो डोमेस्टिकमा पनि नजिक नजिक यो बमिट त गर्दैन, तर कसो कसो बनाउँछ कि कहिले कहिले हल्लाउँछ नि त मौसम खराब हुँदा।
रिङ्गाटा हुन्छ।
छोराको बिहे गर्ने बेला नि भन्नु लाग्यो, अब 14 वर्ष भयो छोरो भनेर क्या।
अँ अँ छोराको बिहाको कुरा गर्दैन,
उहिलेको कुरा खुइल्यो भन्थ्यो कि हाम्रो बिहेको कुरा चाहिँ कहिल्यै खुइलेन क्या।
कहिले भएन,
कहिले कहिले त मान्छ के।
त्यो दोहोरी साँझले डुबायो अलिअलि पैसा हाम्रो।
ए
अनि फेरि बिर्सिसकेमा फेरि कताबाट रेस्टुरेन्ट लाग्यो खोल्नु लाग्यो होला, कता कताबाट त्यही आयो घुमिफिरी।
त्यो व्यवसाय फाप्दैन रहेछ हामीलाई नि। ए एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
खोली सलला सफलसँगै हार्दिक स्वागत छ देवी दिदी र राजु दाईलाई सम्पूर्ण मिडियामा।
Thank you so much. र हामीलाई हेरेर बस्ने सबै दर्शकहरूलाई नमस्ते।
नमस्ते सम्पूर्ण हेरिरहने दर्शकहरूलाई र हजुरहरूलाई पनि स्वागत छ खोली सलल झलीको झललमा।
ओके, कस्तो भइरहेछ खोली सलला? यो धेरै पछि सफल गीत आउँदाखेरि उत्साहित पनि बन्नुहुँदो रहेछ है दिदी?
के अरे गीतहरू त चलिराखेको मेरो त आफूले भोकल गरेको गीतहरू त
आफ्नैमा फेरि
आफ्नै, यो आफ्नै च्यानल आफै लगानी गरेर आफ्नै च्यानलबाट निकालेको गीत चल्दाखेरि अब रमाएको छु भनौँ न म।
कति समयपछिको सफलता होला यो आफ्नै च्यानलमा?
आफ्नै च्यानलमा त थुप्रै भयो कन्टेन्टहरू, खासै काम गर्न नपाउने अनि अलि राम्रोसँग समय दिएर काम गर्न नपाउने, त्यही भएर कन्टेन्टहरू राम्रो राम्रो कन्टेन्टहरू हाल्न पाएको थिएन गीतहरू। अनि अलिक थुप्रै अलिक भयो क्या, कति समय भयो यसरी चलेको त भयो क्या, ए पोहोर तिजबाट, परार तिजबाट होला है,
न त तिजमा हरेक तिज एउटा गीत आउँथ्यो होइन, त्यो पनि छोडियो,
हरेक तिजमा। परारको तिजमा छुट्यो, पोहोर गऱ्यौँ एउटा पोहोर गऱ्यौँ, तर टिकटकतिर चल्यो, यता युट्युबतिर चाहिँ खासै चलेन।
एउटा चलेन, फाइदा भएन भनौँ नि त,
त्यही त नि त, कमाइ भएन, खर्च भयो।
कमाइ भएन, खर्च भयो। यो यसले त कमाएर पनि फाइदामा पुर्याइसक्यो होला नि दिदी।
पछि हिसाब किताब आउँदा हेरौँला।
अहिलेसम्म हिसाब किताब गर्नु भएन,
आछ भर्खर त फालेको कति भयो, 3 हप्ता भयो, 3 हप्तासम्म त आउन त,
3 हप्ता भइसक्यो, 30 लाख गइसक्यो
3 हप्तामा पैसा दिन्न नि त, पछि दिन्छ होला।
दिन्न।
आफू युट्युब चलाउने युट्युबरलाई थाहा छैन।
ओके ओके, अब यता दाइलाई सोध्छु, जस्तो कुनै समय डिजिटल समय आउनुभन्दा अगाडि नै तपाईँहरूको जोडीले गाएका गीतहरू एकदमै हिट थियो होइन, वर्ष दिन भयो भन्ने बित्तिकै त्यो बेलामा अहिले सम्भवतः यो झलको गीत जस्तै सुपरहिट भएको गीत थियो होइन, ठ्याक्कै त्यो बेला फर्के जस्तो लाग्छ यो जोडीकै चाहिँ?
लाग्छ किनकि अब यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ र हाम्रो आफ्नै च्यानलबाट पनि आएको गीत चाहिँ हामी दुईजनाले गाएको गीत चाहिँ यो दर्शक श्रोताहरूले अलि बढी रुचाइदिनु भएको गीत हो यो, र डिजिटल प्लेटफर्म मार्फत चाहिँ फर्किएको जस्तो चाहिँ लाग्छ। हो,
तपाईँको गीत एकदमै चल्यो, तर जब गीत चल्यो त्यो बेला तपाईँ हलचलै गर्न नसक्ने अनुसारले बिरामी हुनुभयो भनौँ न, गीत चल्दाखेरि तपाईँ चल्न सक्नु भएन होइन?
म अहिले पनि फिट त छैन, म थेरापी गरिरहेको छु, अझै 3 महिना लाग्छ भन्नुभएको छ डक्टरले, ठिक हुन। गीत रिलिज भएको भोलिपल्टदेखि सुतेको 4 दिन चाहिँ अब म टोइलेट जान पनि नसक्ने, उठेर बस्न पनि नसक्ने, सुतेको सुतै भएको थिएँ। अहिले चाहिँ यत्तिकै बस्न सक्छु, तर एउटै पोजिसनमा अहिले पनि लामो समयसम्म चाहिँ बस्न हुँदैन, नबस भन्नुभएको छ। र ढाडको यहाँ पछाडि नसा च्यापिएको छ दुई ठाउँमा, त्यही भएर मैले चाहिँ अहिले थेरापी गरिरहेको छु।
यो ढाडको समस्या आयो होइन? ओके, अब दिदीलाई नै सोध्छु, जस्तो अहिले जुन रूपमा यो गीत आइसके पश्चात तपाईँलाई खोज्ने देबि घर्ती त त्यो देबि घर्ती हो जसले गाएको गीतहरू हिजो सिआरबिटीमा नम्बर 1 हुन्थ्यो हरेक गीत, तिनै देबि घर्तीको गीत अहिले पनि यस्तो राम्रोसँग चाहिँ मार्केट खाँदो रहेछ भनेर बुझिरहेछन्। यो बिचमा दिदीले कम गीत गाएको कि या गीत राम्रो नपाएको?
यो बिचको टाइममा चाहिँ यो अहिले जति पनि गीतहरू अहिले पछिल्लो समय चलिरहेछन् नि, त्यो अगाडि 1-1.5 वर्षको ग्यापमा चाहिँ काम चाहिँ गरिराखेँ, तर गरेको राम्रा कामहरू पनि फ्याट्ट अगाडि क्लिक भएन क्या, त्यस्तो भएको हो।
ब्याक टु ब्याक राम्रा गीतहरू चल्न सकेन।
नत्र गीतहरू त गाइराखेको हो, कुनै गीतहरू आफूलाई बेसरी मन परेको गीतहरू पनि चल्दैन नि, त्यस्तो गीतहरू धेरै छ मेरो, त्यस्तो भएको गीतहरू।
यो एक वर्ष चाहिँ एकदमै तपाईँलाई ब्याक टु ब्याक अपडेट गराउने गीतहरू भयो।
अँ अँ क्या बरा मलाई भोकल हालेर, मलाई भोकल हालेर भयो बरा सबैको। मैले गाएको होइन, उहाँहरूको लगानी हुन्छ नि त। अब सबै कसैले लेखेको हुन्छ, लेख्ने एउटा हुन्छ, बनाउने के अरे भाका बनाउने एउटा हुन्छ, गाउने एउटा हुन्छ, लगानी गर्ने एउटा हुन्छ, भिडियो गर्ने एउटा हुन्छ, सबैलाई घाटा भयो नि त।
त्यो चाहिँ एक खालको चिन्ता पनि हुँदो रहेछ होइन?
अँ अँ ल हुन्छ के अरे चिन्ता आफूले गरेको काम।
आफूले गरेको काम चाहिँ सफल होस्, आफूसँग जोडेका मान्छेहरू चाहिँ सफल होस् भन्ने कुरा सबैलाई हुन्छ।
जस्तो यो वर्ष दिन भोग गीतलाई मैले किन सम्झेको भने त्यो बेलामा राजु ढकाल, देबि घर्ती, श्रीमान श्रीमती भनेर धेरैले चिन्दैन थिए, जतिले चिन्थे एकदमै कलाकारहरूले, सीमित व्यक्तिहरूले चिन्थे। अहिले त तपाईँहरू श्रीमान श्रीमती भनेर सबैले चिन्छन्। त्यो बेलाको माहौल कस्तो थियो दाइ, थोरै स्मरण गरौँ न।
त्यो बेला अब विशेष गरी अहिलेको जस्तो सोसियल मिडियाहरू पनि प्रशस्त थिएन, अनि अडियोको जमाना थियो, अलिअलि भिडियो भर्खर भर्खर सुरु भएको थियो, अडियो भिडियो विशेष गरी अब अडियो सुन्ने, भिडियो चाहिँ भर्खर भर्खर आएको थियो। अनि त्यो हाम्रो फेरि बिहे गरेको पछिल्लो वर्ष निकालेको गीत थियो, हामीले 65 सालमा बिहे गऱ्यौँ, त्यो गीत चाहिँ 66 सालमा निकालेको हो। अडियोको जमानामा अब विशेष राम्रै भयो, दोहोरी गीत लोकगीत सुन्ने चाहिँ केही दर्शक श्रोताहरूले चिन्नुभयो। त्योभन्दा अगाडि नै मैले त धेरै गीतहरू गरेको थिएँ, गर्न चाहिँ अरू अरूको गीतमा पनि आवाज दिएको थिएँ, एल्बममा पनि, र आफ्नै पनि मैले 3टा एल्बम गरिसकेको थिएँ त्योभन्दा अगाडि। र जब वर्ष दिन भयो आयो त्यसपछि चाहिँ अलि राम्रो भयो, पहिलाभन्दा चाहिँ राम्रो भयो। यसको श्रेय एकनारायण भण्डारीलाई पनि दिनुपर्छ, किनकि उहाँले चाहिँ त्यति राम्रो सिर्जना गरेर हामीलाई दिनुभयो र उहाँलाई पनि यही मिडिया मार्फत चाहिँ thank you भन्न चाहन्छु।
यो झलीको चाहिँ कसरी तपाईँहरूको टिम बन्यो?
झलीको झलल खासमा एचबिएन किस्मत भाइको लय, नवीन राणाको शब्द हो। अनि वान डिबी स्टुडियोमा ऊ चाहिँ भोकल पर्दाखेरि अरूको गीत गाउनु जाँदाखेरि त्यहाँ सुनाएछ भाइहरूले, अनि त्यसपछि चाहिँ उसले सुनेछ, त्यसपछि मन परेर चाहिँ म गर्छु भनेछ। अनि उसले थोरै क्लिप्स रेकर्ड गरेर ल्याएको थियो मोबाइलमा, घरमा सुनायो मलाई पनि। अनि मैले पनि हुन्छ यो राम्रै लाग्यो, अब यतिको गीत राम्रो छ, टिपिकल खालको पनि छ, गरौँ त भन्ने सल्लाह गरेर अनि त्यसरी अगाडि बढाएको हो।
श्रीमान नै तपाईँले रोज्नु भएको यो गीतको गायकको रूपमा कि या श्रीमानले मै गाउँछु भन्नुभएको के हो दिदी?
दुइटै हो। घर आफ्नै घरमा गायक हुँदा हुँदै कता खोज्न जानु र?
तै पनि अलि अर्कै आवाज खोज्छु त भन्नुतिर लागेन।
त्यही भएर हजुर। होइन
यदि ल मानौ यदि यो गीतमा राजु ढकाल हुनुहुन्न थियो भने तपाईँको रोजाइमा को हुनुहुन्थ्यो होला?
सोचेकै छैन भाइ, किनभने आफूले गर्ने गीतहरू त हामीले प्रायः आफै दुईजनाले गरिरहेको छ नि त। तिजको गीतहरूमा पशुपति दाइ जोडिनु भएको छ, कान्छी सुस्मिता जोडिएको छ, तर दोहोरीहरूमा चाहिँ गर्दाखेरि उहिलेदेखि अहिलेसम्म दुईजनाले गरेछौँ। अनि त्यहाँ त ठ्याक्क गर्ने भन्न बित्तिकै दिमाग बाहिर जाँदै जान्न कि त्यस्तो हुन्छ।
जाँदैन, त्यही भएर दाइले
पछि गयो भने भन्छ है।
यो अब त गएन नि त। यो चाहिँ यदि केही गरी अब हुन्छ नि त, म चाहिँ यो गीतलाई अर्को आवाज रोजेँ भने यो लान्छु जस्तो दाइ बिरामी पनि हुनुहुन्थ्यो त्यति बेला त होइन?
अँ होइन त्यति बेला त होइन, सुटिङ भएर गीत रिलिज भएको अर्को दिनबाट हो ढलेको।
ए भनेको त्योभन्दा अगाडि यस्तो अलिअलि दुख्ने कि
अगाडि त ढाड दुख्ने अलिअलि त थियो, तर घग्रकै ढलेको थिएन।
थिएन?
त्यो सुटिङ सकिएपछि गीत रिलिज भएको अर्को दिन हो कि घग्रक ढलेको।
त्यो घरघरकै ढलेको दिनलाई याद गरौँ न दिदी, खाना ओछ्याना लएर दिनुपर्ने होइन, भिडियो पनि तपाईँले त्यो बनाएर हाल्नु भएको थियो भन्नु त,
अँ अँ के हो त्यहाँ ऊ त्यहाँ त्यहीँ दोकान रेस्टुरेन्टमा यसो टिकटक बनाउँदै थियो के अरे, करक्कै गएछ। म त अलिअलि होला भनेको है, घर आएर त घग्र घग्र उठ्न नसक्ने, एक सेकेन्ड ठाडो बस्नै नसक्ने, अनि भात खान बोलाएको टेबलमा भात खान बस्नै नसक्ने, यहाँ त गएर उही सल्लाह त्यसै त्यसै हुइलर भात दिएको कि मैले, त्यति साह्रो दुख्दो रहेछ ढाड दुख्यो, त्यस्तो दुख्दो रहेछ है।
आफैले खाने भनेको चल्नै नसक्ने यो दुख्छ।
बा आमा आउनुभएको थियो, आमा बालाई झन् ज्यादा ठुलो पिर परेर बडा छोरा बिरामी भएको देखेर।
ससुरा बा ससुरा आमा ससुरा आमा के भन्नुभयो?
अँ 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 कति पिर कति पिर तक्रक्क गएर त्यहीँ गएर कुरेर बस्ने अनि के अरे अनि त्यहाँ त किन त्यसो गरेर बसेको त्यहाँ भन्छु मैले।
दुईजना सिरानीमा बसिरहनु बाबामा
अनि त्यहाँ त त्यहाँ नराम्रो देखेर किन बसेको त्यहाँ त, देखे देखिन्छ हामी त यहीँ बस्छौँ भन्ने, पलात पुलुत्तै बस्ने कि भुइँमा। अनि त्यही भएर भनेर कराउँछु।
माया भयो नि त आफ्नो छोरा होइन, बल्ल बल्ल भेट्न आएको।
अँ त्यसलाई सन्चो हुन्छ भनेर तेल लगाइदिने भएर त आमाले बुढी मान्छेले त्यसो गर्नुहुन्थ्यो क्या,
तेल नलाऊ मालिस नगर्नु भने मालिस गरेको गरे केही हुन्न भन्ने, तेल लगाएकोलाई मालिस गरेर दिनमा 2-3 पटक मालिस गर्न आएको आइ तेल लगाएकोलाई त्यो
नमान्ने क्या।
ए आमाले
बुढी मान्छे, बुढी मान्छे त 76-77 वर्षको मान्छे केही हुन नसकेको बेला भन्ने।
अँ क्या
अनि त्यसपछि चाहिँ मान्दै नमाने। खास त पर्सिपल्ट चाहिँ घर जाने कुरा थियो। अनि म त्यसरी बिरामी भएपछि उठेर हिँड्न नसक्ने हुँदासम्म जान्न भनेर बस्नुभयो। अस्ति मात्र जानुभयो भएर
त्यो बल्ल तपाईँ निको भएपछि मात्र जानुभयो?
म कम्प्लिट निको त भएन, म जस उठेर यताउता हिँड्न सक्ने भएपछि चाहिँ अनि जानुभयो।
हिँड्न सक्नु भएको। ओके दिदी, जस्तो यो परिवारको पनि माया तपाईँहरूलाई यति धेरै छ कि तपाईँहरू परिवार नै त्यस्तै छ, रमाइलो रमाइलोको लागि रमाइलो, दुःखमा पनि एकदम खुसी बनाउन खोज्ने त्यो खालको भएर पनि होला। अब यतै बस्ने वातावरण सासु ससुरालाई गर्ने चाहिँ सोच बनाउनु भयो कि नै?
मानेको बस्नु
बनाएको होइन, मान्नुहुन्न कि, मान्नुहुन्न, आत्तिनुहुन्छ बेसरी।
मान्नुहुन्न है?
यसपालि त छोरा बिरामी भएर यति लामो समय बसेको, न त 1-2 हप्ता 2-3 हप्ताको धेरै लामो बस्ने भनेपछि गइहाल्नुहुन्छ गाउँमा सबै। यहाँ बस्यो भने तन मन सबै उतै हुन्छ अनि क्या नि यहाँ बसेर।
भैँसी बिरामी होला होइन, बाख्रा
बाख्रा भैँसी छैन त, घर के घरको पनि माया लाग्ने छ कि घर
छैन केही नि,
घरको
चाबी लाएर आउने हो कि घरमा कोही
मात्र भयो भने।
ए भनेको घरमा अहिले सासु ससुरा मात्रै हो?
अँ अँ चाबी लाएर यहाँ आउने हो, त्यही पनि बाँदर आएर घरमा बस्यो होला, बाँदर आएर यो खायो होला ऊ भयो होला भनेर सबै उतै हुन्छ मन।
ए भने तपाईँलाई यो यसो बुवा आमा चाहिँ यतै बस्दै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ मनमा नै,
त्यस्तो भएर चाहिँ अनि एक ठाउँ बस्यो भने त यताउता गर्न परेन नि त, सजिलो हुन्छ नि त परिवार एक ठाउँमा भयो भने।
आफू पनि गइराख्नु परेन होइन, त्यो चाहिँ हुन्छ।
अँ म त धेरै त जानु त जान्न, कहिले कहिले म जाने त गाडी लाग्ने भएको भएर समस्याले गर्दा माइत पनि कहिले कहिले पर्दा मात्रै जान्छु, धेरै जान्न।
बुढाबुढीको मन चाहिँ तपाईँलाई माइतै जानुहुन्न? त्यो प्लेन बढी चढ्नुहुन्छ कि गाडी बढी? कि प्लेन पनि लाग्छ हजुरलाई?
प्लेनै होला बढी चढ्ने त,
ए प्लेन त लाग्दैन हजुरलाई?
हल्लाउँदा लाग्छ नत्र लाग्दैन।
ए हल्लाउनु चाहिँ डर लागिहाल्छ।
होइन डर होइन, वाक हल्लाउँदा नि।
ए वाक्कै लाग्छ प्लेन हल्ल्यो भने?
अँ त्यही भएर
भनेपछि त डर रहेछ लामो यात्रा गर्न त दिदीलाई है?
होइन, त्यो उयस इन्टरनेसनल प्लेनमा त हल्लाउनु नि त सरर जान्छ नि त, त्यसमा वाक आउन्न। यो डोमेस्टिकमा पनि नजिक नजिकै यो बमिट त गर्दैन, तर कसो कसो बनाउँछ कि कहिले कहिले हल्लाउँछ नि त मौसम खराब हुँदा, त्यो बेलामा चाहिँ गाह्रो हुन्छ।
रिङ्गाटा आउँछ। प्लेनमा भोमिट गरेर त अहिलेसम्म छैन होला?
गरे छैन प्लेनमा गरे छैन, होला होला चाहिँ हुन्छ गर्दै भयो त्यो तल गर्ने बेलामा त्यो तल झार्छ नि ल्यान्ड गर्ने बेलामा गर्ने हो नि त्यहाँ त त्यो डर लाग्ने होइन कि वाक आउने
छैन है?
यस्तो गाडी लाग्ने र बमिट हुने मान्छे मैले देखेको
क्या।
छैन है?
अहिलेसम्म। मान्छेहरूले चाहिँ गाडी लाग्दैमा हिँड्दिनँ गाडीमा भन्ने कतिले त भन्नु होला होइन, तर टुम्मो चाहिँ लाग्छ क्या उसलाई, त्यही भएर नि नहिँडेको, बिरामी नै हुने गरी त्यस्तो लाग्छ।
बिरामी नै हुने गरी हो।
त्यही
कहिलेकाहीँ त त्यो हुन्छ नि माइती घर घर चाहिँ हिँड्दै जान पाएन हुन्थ्यो जस्तो हुन्छ होला दिदी बिच बाटो पुग्यो भने।
अँ कहाँ घुम्न जाऊँ भन्छन् कसैको साथी, यहीँबाट हिँडेर जानु जाऊँ कि त म जान्न भन्छु।
अनि आफ्नै गाडी भयो भने आफ्नै गाडीमा
आफ्नै गाडी
चढ्दैन आफ्नो गाडीमा
पनि लाग्छ?
ल जति सानो गाडी भयो त्यति लाग्छ क्या
जसो गाडी
ए हो भनेको त
मलाई। अँ ठुल्ठुलो ट्रकमा फेरि अलि लाग्दैन, अग्लो हुन्छ नि त।
यो अहिले नयाँ गाडी त तपाईँको लागि रोइन्छ त्यसो भए।
होइन मलाई त गाडीको आवश्यकतै छैन।
ओके, यो नयाँ गाडीको कुरा जोडौँ न, यो श्रीमानको रोजाइमा किन्ने हो कि तपाईँको रोजाइमा?
उहाँकै रोजाइ हो, मेरो केही रोजाइ चाहिँ छैन। मेरो त यिनी सवारी साधनमा केहीमा पनि रोजाइ छैन।
बाइक पनि रोजाइ छैन? बाइक त चढ्नुहुन्छ?
सबै चढ्न म आफूले चलाउँदैन, उहाँले चलाएकोमा चढ्ने हो पहिला पहिला नि। तर त यो काठमाडौँ वरिपरि मलाई खासै चाहिँदैन साधनहरू, सोखै भएन मलाई कहिले।
स्कुटीहरू किन्ने यताउता चढ्ने केही सोच्दै भन्नु? गाडी चाहिँ अब जस्तो दाइको चाहना भए पनि घर गाडी सबै जोड्ने चाहिँ चाहना हुन्छ राजु दाइ होइन?
मलाई हुन्छ गाडीको चाहिँ रहर लाग्छ।
जोसुकै कलाकारलाई पनि सोख त हुन्छ नि त होइन? तपाईँ त पहिल्यैदेखि नै गाडी चढे हो जस्तो लाग्छ अहिले नै होइन? नयाँ गाडी किन्नुभयो, घर किन्ने चाहिँ कहिले?
घर अब किनौँला नि बिस्तारै।
पैसा जोड्न सकेपछि किनौँला के अरे, नजोड्न सकेपछि खायो बस्यो खाना पुगे त भयो के अरे।
होटलले डुबाइदियो होइन?
हो
कति डुबाइदियो?
डुब्यो होला।
राम्रै डुबायो,
एउटा घर आउने पैसा सिद्धियो
घर चाहिँ आउनु आधा आधा चाहिँ हुन्थ्यो होला।
हो?
अँ
ए कति लाख?
53 लाख जति डुबायो, 53 लाख जति।
53 लाख है भनेको त।
अझ बढी होला।
त्यो त पछिको हो, त्यो त पछि तिरेको हो, त्यहाँभन्दा अगाडि त अरू धेरै डुबिसकेको थियो नि त।
ए भनेको त भयङ्कर पैसा डुबिएछ त्यहाँ है।
अँ
अहिले त त्यो ऋणबाट मुक्त हुनुभयो।
अँ
ए कति वर्ष पऱ्यो त्यो ऋणमा?
2-3 वर्ष।
2-3 वर्ष। त्यही भएर पो दिदी जापान युके यो को गइ गर्नु कारण चाहिँ त्यो होटलको ऋण तिर्न।
त्यो त कार्यक्रममा बोलाएर गएको नि, जान्छु भनेर आफै जान्छु भनेर कहाँ पाइयो र।
तै पनि कार्यक्रम परे पनि नजाने मान्छे हो नि त तपाईँ त।
जान्छु, त्यता त गाडी चढ्न पर्दैन नि, यति नजिक नजिक हो, लामो लामो चढ्न पर्दैन नि त गाडी, धेरै भने 5 मिनट 10 मिनट हो।
त्यो भएर नि जानुभयो तपाईँ होइन?
त्यही भएर अँ
जे भए पनि मैले भन्न खोजेको एउटा ठुलो समस्या त्यहाँ बिचमा पऱ्यो, नत्र तपाईँको सही साथीहरूको घर गाडी तपाईँभन्दा पछि आएकाहरूले पनि जोडे, तर काहीँ कतै जस्तो लगानी गर्दा यसले झन् छिटो राम्रो होला भन्यो, त्यहीँ बिग्रिँदो रहेछ कि होइन?
अँ अँ के के हो के हो त्यो चाहिँ नमिलेको।
कोभिडले त्यस्तै
अँ सबै थोक गाजाङगुजुङ भयो क्या,
त्यो कोभिडको एकदम खराब समय
सबैले
एउटा व्यवहार बिग्रियो भने चारतिर बिग्रिन्छ नि, त्यस्तै भएको हो कि होइन, त्यस्तो हुन्छ नि त।
एकैचोटि पऱ्यो। एकैचोटि नेपालमा कोभिड आयो, कोभिडको मारमा तपाईँहरू पर्नुभयो।
अँ रेसनको लागि 11 दिनमा हो कि लकडाउन भएको।
ठ्याक्कै
भर्खर सेटिङ गर्दै थियौँ, गर्दा गर्दै लकडाउन भएको ड्याममै 1-2 दिन चलाएको थियौँ क्या है।
है। तर त्यो बेला कोभिड आउँदैछ भने अगाडि त थाहा थियो, तर त्यस्तो हुन्छ भने थाहा थिएन नि फेरि होइन।
पहिले त्यो सुनेको त के हो के हो के थाहा, त्यस्तो हुन्छ भन्ने के थाहा।
पसल त खुल्ला हुने भयो नि त होइन,
अँ
केही समय अलिअलि होला, अब त्यो कहिले जिन्दगीमा नसुनेको कुराहरू यो केही समयपछि चाहिँ सहज नै होला भन्ने भयो।
लकडाउन।
त्यही भएर चाहिँ हामीले झन् लगानी गर्दै गऱ्यौँ के, हामीले लिन सानो लिएको थियौँ त्यहाँ ठाउँ स्पेस, उतापट्टि अनि खाली ठाउँ पनि बनाउन थाल्यो आफ्नै लगानीले। अनि त्यसपछि बनाउँदै गर्दा अनि त्यसपछि कोरोनाको महामारी झन् विकराल हुँदै गयो। अनि त्यसपछि त अनि जनजीवनै ठप्प भएपछि त रेस्टुरेन्ट त हेर्नु सबै कुरा ठप्प भयो।
अहिले जे भए पनि त्यो अवस्थाबाट बल्ल उठ्नु भएको छ। अघि भनिहालेँ, एउटा घर बनाउने या नभए पनि जग्गा किन्ने पैसा सर्लक्कै त्यहाँ डुबियो होइन। के गरौँला भनेर तपाईँहरूले त्यो पैसा राख्नु भएको थियो होला।
अँ के गरम लाग्दा भने हुँदैन पनि साह्रै जाने गयो। अब त गएको कुरालाई के गर्दा गयो, फेरि जोड्न सकेपछि गरौँला।
अब त सम्झिन मन नै लाग्दैन होला,
सम्झिँदैन हामी गइसकेपछि
अँ सम्झिन्न म त।
सम्झिन मन लाग्दैन हो।
गयो त्यो धेरै पिर पनि गर्दैन क्या फेरि, त्यो जान लगे त गयो, गर्दा गर्दै यतिकै हो गरेर फाल्तु फाल्तु होइन, काम गर्दा गर्दै गएको होइन।
राम्रो कुराहरूलाई सम्झिने हो, नराम्रो कुराहरूलाई सम्झेर
कहिले सफल भइन्छ, कहिले असफल भइन्छ, कहिले फाप्छ कहिले फाप्दैन, त्यो नफापेको हो, केही भएन।
कोहीलाई के फाप्छ के फाप्दैन। ओके, त्यो बेला फेरि त्यो मात्र फापेन कि गीत सङ्गीत पनि राम्रोसँग चल्दैन कि
अँ गीत सङ्गीत तर काम त मलाई पालेकै त्यति बेला त्यो रेस्टुरेन्ट डुबे पनि पालेको त गीत सङ्गीतले पनि त हो नि त होइन।
गीत सङ्गीतले हो। मतलब तपाईँको सदाबार त गाइहाल्नुहुन्थ्यो कि कुनै गीत क्लिक भइदिइहाल्यो भने मतलब आफ्नो युट्युब च्यानलमा क्लिक भइदियो भने अलि राम्रो हुन्थ्यो भन्ने हुन्छ, त्यो पनि भइदिएन कि।
अँ अँ
अब हेर्नु न फेरि त्यो पसल छोड्नुभयो, फेरि गीत चल्न थाल्यो। त्यो कता कता मैले फेरि समय उता दिएर रहेछ कि भन्ने भयो।
अनि त्यस्तो पनि हुन्छ होइन, समय दिन पनि भ्याइँदैन नि त रेस्टुरेन्ट।
हो नि, दुईतिर भएर होला
अँ दुईतिर भयो क्या। अँ त्यो पनि हो, त्यो मार त परेको थियो दुईपट्टि।
त्यो चाहिँ मैले चाहिँ यसो फिल गरेँ कि किनकि गीत सङ्गीतमा तपाईँले
तर रेस्टुरेन्टमै टक्रक्कै त बस्थिनँ म, गीत रेकर्डिङमा हिँडेको हिँडेको गर्नु पर्थ्यो, हिँडे हिँडे गर्दै गर्न त। तर दुईतिर समय म्यानेज गर्न अलिक गाह्रै हुन्छ हुने रहेछ। आफ्नो काम जे हो त्यही नगरेर त कहाँको दिमाग खाएर गर्ने रेस्टुरेन्ट चलाउने भनेर, न दिमाग छ न आइडिया छ होइन, त्यसै क्या।
त्यो कसको आइडियाले खोलेको हो त्यो?
त राजु ढकाल, सुस्मिता बहिनी सबै अब सल्लाहले
सबैको सल्लाहले उनीहरू
ए भनेको बहिनी पनि डुब्यो।
भनौँ न।
ए बराबर भएछ।
ल परिवारमा सल्लाह गरेर यताबाट यसो गरौँ यसो गरौँ भन्ने कुरा हुन्छ नि त, त्यो गर्दा सल्लाह गरेर सबैजना सल्लाह गरेर हुन्छ त्यहाँदेखि गरौँ भन्न गऱ्यो के भने त्यो कुरा नगरौँ क्या बिन्सर यसो क्या कुरा
नगर, अब नयाँ कुरा गरौँ ल, अघि सम्झिँदै नसम्झौँ।
अँ
सम्झिने
अब गीतकै कुरा गरौँ। जस्तो यो झलीको गीत जब हिट भयो, यसमा तपाईँ पनि नाच्नु भएको छ, राजु दाई पनि नाच्नु भएको छ, कलाकार पनि कोही खोज्नु भएन छ। यसो हेर्दाखेरि दिदीले लगानी चाहिँ म अब यो रहर हो, जसुकै होस्, चले चलोस् नचले नचलोस् भनेर गर्नुभएको हो कि के हो?
हो हो अँ त्यही हो गर्न त।
हो
नाचेको भन्ने आफू म त म नाचेछु भन्ने त बिर्सिन्छु क्या फेरि, क्या गीत गाएको छु मात्र भन्ने याद आउँछ, त नाचेछु भन्ने याद आउन्न क्या, हेर्नुपर्छ भिडियो।
ए हो। अच्छा, अहिलेसम्म तपाईँले त्यो पुरा भिडियो हेरेको छैन?
होइन त्यो एडिट गर्दा यताउता मिलाउँदा हेरेको छ,
ए त्यो गीत आएपछि हेरेको छैन?
गीत आएपछि हेर्छ अलि लाज लाग्छ क्या आफ्नो आफूलाई हेर्न।
ए
मैले तिमीहरूको इन्टरभ्यू आयो भने मैले आफूले आफूले हेर्दैन फुल।
कहिले हेर्दैन? यो चाहिँ रमाइलो रहेछ दिदीको। भनेपछि त अहिले त्यो गीतमा भ्युज कति गयो भने नि राजु दाइले भन्नु पऱ्यो तपाईँलाई।
भ्युज त हेर्छ,
होइन भ्युज त हेर्छु,
चस्स हेर्ने होइन, काटिदिइहाल्ने हो?
होइन त्यो उसबाट हेर्न मिल्छ नि त, अर्को स्टुडियो युट्युब स्टुडियोबाट।
ए क्लिटर स्टुडियो भनेको गीत गएर क्लिक गरेर हेरेर चाहिँ रहन्छ दिदीले।
अँ त्यहाँबाट हेर्छु। अँ फुल भिडियो हेरेँ भने तपाईँले हेर्नुभयो 2-3 पालि,
मैले चाहिँ हेर्छु।
जस्तो दिदीको नृत्य पनि एकदमै मौलिक देखिया छ।
मलाई लाज लाग्छ क्या।
राजु दाईको त पहिलेदेखि नै अब नाचिराख्ने बानी होइन, अब युकेमा गएर त नाच्नु भयो गीतहरूमा भनेपछि यो अलि मौलिक नृत्य भएको गीत अघि मैले भने नि जसरी यहाँ जसो होस् बरु अब डुब्ने नै हो भनेर गर्नुभएको गीत हो कि या होइन एउटा अपडेट पनि भएको छैन, च्यानल पनि लामो समयदेखि डाउन छ, फेरि एउटा गीत गरौँ भनेर गर्नुभयो।
होइन यस्तो डुबे डुबेस् भन्ने त हुन्न के अरे, त्यस्तो काम गरिसकेपछि लगानी गरिसकेपछि यो चाहिँ कस्तो थियो भन्दा टिपिकल गीत नि त, अब यसको बिटहरू पनि ठ्याक्क धेरै फास्ट खालको छैन, अनि टिपिकल स्लो स्लो खालकै छ। यसमा चाहिँ अब हामी आफै चाहिँ नाच्न सकिन्छ कि भनेर सल्लाह गरेर म त अरू पहिला पनि अरू अरूको म्युजिक भिडियोमा पनि नाचिराखेको थिएँ, अनि उसले पनि यत्तिको चाहिँ सक्छ भन्ने पनि थियो, सक्यो, राम्रै भएको छ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। सल्लाह भएरै अब आफै नै गीत आफ्नै च्यानलको एकचोटि चाहिँ नाचौँ नि त भनेर हाम्रो दुईजनालाई फेरि हामी दुईजनाको टिकटकदेखि लिएर सँगै बनाएको त्यस्तो भिडियोहरू दर्शक श्रोताहरूले अलिक मन पनि पराइदिनु भएको छ। त्यही भएर चाहिँ एकचोटि ट्राई गरौँ भनेर चाहिँ हामीले ट्राई गरेको।
ओके, अब गीत सुनौँ न दिदीबाट पहिला एक टुक्का, त्यसपछि दाईबाट नि।
पहिला केटाको सुरु हुन्छ।
ए हो ल, ओके ल, केटाबाटै सुरु गरौँ।
हुन्छ, यो एचपिएन किस्मतको लय, नवीन राणाको शब्द, अब हामी दुईजनाले गाएको, हामी दुईजना मोडल जस्तो बनेको गीत है त। पिरती लाउँदिन साइली पिरती लाउँदिन, पिरती लाउँदिन साइली पिरती लाउँदिन, भेट्न नि आउँदिन मलाई भेट्न नि आउँदिन, खोली सलल खोली सलल झलेको झलल, खोली सलल झलेको झलल, ए खोली सलल झलेको झलल, झलेको झलल।
ए मैले भन्ने हो, सँगै छोपेपछि पर्दैन होला भनेर छोपेको मैले।
पालो त पुरा गर्नु पर्यो नि।
ल त ल, सुरु गरौँ है त। चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलल झलीको झलल, ए खोली सलल झलीको झलल, ए खोली सलल झलीको झलल, हा झलीको झलल।
ओके, खोली सलल झलीको झलल। बिट पनि फरक खालको गीत छ नि होइन अरूभन्दा? यो तपाईँले दुईवटा यस्तो खालको बिटको गीत गाउनुभयो, जिमलबाको आँगनीमा नारायण पूजा लगाएको रोइला भन्ने नि, मतलब अलिकति फरक बिटको गीत हो नि त त्यो पनि होइन?
त्यो त रोइलै हो। रोइला, रोइला टिन टिन उठे चाहिँ छ के अरे रोइलै ताल छ अब।
रोइलै छ।
जिमलबाको आँगनीमा नारायण पूजा लाको टुन्नुनु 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 टुन छ, त्यही फरक भन्नु होला।
तर मान्छेले त प्रायः रोइला भन्दैन, तर फरक फरक फ्युजन दिएको छ कि त्यो
न त रोइला तालै हो। अलिकति त्यहाँ कतै कतै त्यो बिटहरू अलि एक्स्ट्रा बिटहरू राखिदिनु फरक सुन्छ क्या, त्यही भएर।
त्यही त मैले त्यही भएर सोधेको। जस्तो यो त एकदमै फरक, अझ आधुनिक आधुनिक जस्तो लाग्ने, पुरा लोकदोहोरी जस्तो नलाग्ने, लोकगीत लोकगीत जस्तो लाग्ने होइन?
अलिअलि अलिअलि पूर्व
एकनाथ दाईले बनाउनु भएको के हल्का हल्का यो उ चाहिँ क्या, यो के रोइला क्या, रोइला त्यो बेलाको झलीको झललमा चाहिँ यो सबै काम गर्ने चाहिँ हाम्रो एजमेन्ट किस्मत भाइ नै हो।
यो भने मैले अहिलेको रोइला झल्को झलाकी पनि उहाँले गर्दाखेरि नि अरूभन्दा धेरै फरक खालको गीत भयो होइन? यसले एउटा राम्रो पनि म्यासेज दियो। ठ्याक्कै यसको यही गीत आउनुको केही साता या एक महिनै भएको थियो होला, त्योभन्दा अगाडि फेरि तपाईँको अर्को गीत सुपरहिट भइरहेको थियो बसन्त थापासँग।
मायाले
यो त ब्याक टु ब्याक तपाईँलाई चाहिँ यो वर्ष यस्तो राम्रो भइरहेको कि
राम्रो राम्रो गीतहरू जो क्लिक हुने गीतहरू गाउन पायो, सर्जकहरूले सम्झिनु भयो, धन्यवाद छ।
कतिवटा जति चल्यो यो वर्ष?
यो वर्ष त लगभग प्राय गाएका गीतहरू सबै चलिरहेछन् होइन, सबै त चलेको छैनन् तर धेरै क्या, धेरै चलेछन् क्या, होइन बेसरी सुपर हिटै नभए पनि ठिक्क चाहिँ चलेछन् क्या
सबै हिट भइरहेछ है प्राय।
कति कस्तोलाई चलेको भन्ने, कस्तोलाई नचलेको भन्ने, अब युट्युब भ्युसलाई चलेको भन्ने कि टिकटक।
सबै। नचलेको भन्ने कुरा आयो क्या।
होइन क्लिक अब मान्छेहरू सुन्ने, सुन्दाखेरि पनि तपाईँको ए यो गीत मैले अस्ति सुने भन्ने खालको महसुस हुने खालको गीतहरू छन्।
ठिकै छ। यो त्यो माया सुरुमा त माया आउने बस हो, माया आउने बस आएपछि चाहिँ
दिदीलाई खोज्न फेरि त्यही खालका गीतहरू खोज्न थाले होइन?
हजुर, त्यसपछि चाहिँ अब उसले त्यो माया आउने बसमा चाहिँ पहिला पहिलाको भन्दा पनि अलि अर्कै टेक्निकले नै गाइदिएको छ उसले, अलि हस्कीहरू लिएर होइन। त्यस्तो भएपछि चाहिँ त्यसै त्यसै ट्रेन्ड पनि थियो यो अहिले होइन।
हो
अनि देवीले नै यस्तो काम रहेछ भन्ने लागेर हो कि स्रष्टाहरूलाई पनि होइन, सर्जकहरूलाई पनि। अनि त्यसपछि माया आउने बसपछि चाहिँ अब जस राम्रो राम्रो गीत गाउने अवसर पायो, स्रष्टा सर्जकहरूले सम्झिनु पऱ्यो। त्यसपछि चाहिँ कमर्सियल हिसाबले अब युट्युबमा पनि र टिकटकमा पनि अलि धेरै दर्शक श्रोताले रुचाएको गीतहरू चाहिँ गाएको छ।
दिदी, यो कुरामा चाहिँ जस्तो डिजिटलमा पनि ठ्याक्कै कहिले गीत चलोस् नचलोस् तर यो आवाज चलिसकेपछि चाहिँ मान्छे त्यो आवाज खोजिरहेको छ। जस्तो अहिले बजारमा हेर्ने भने खेम सेन्चुरीको जुनसुकै गीत आए पनि टिकटकमा चाहिँ त्यो भिडियो बनाउनै पर्छ भन्ने माहौल बन्यो। त्यो बिचमा शान्तिश्रीको त्यस्तै थियो। त्यसपछि अहिले देबि घर्तीको जुन गीत आए पनि त्यो पछि चल्ला नचल्ला थाहा छैन, तर अगाडि नै टिकटकमा चाहिँ भाइरल भइहाल्छ क्या दिदी। त्यो ठ्याक्कै अहिले डिजिटलमा चाहिँ दिदीलाई खोज्न थालेको त हो नि होइन?
त्यही होला, त्यो डिजिटलमा नि मैले खासै मेसो पाउन्न, आफूले भन्यो डिजिटलमा भनेर।
त्यो अब डिजिटलमा त त्यही त हो नि।
त्यही भनेको फेसबुकतिर टिकटकतिर होइन।
बरु पहिला पहिला
त्यही
पहिला क्यासेटमा फोटो देख्थे र तपाईँको गीत किन्थे, देबि घर्तीले गायो भने जुनसुकै गीत किन्थे नि त। अहिले के भने भयो, देबि घर्तीले गाएको गीत भनेर थाहा पायो भने जुनसुकै भयो भने टिकटक बनाइदिनु भयो क्या।
त्यो देबि घर्तीले गाएको भन्दा पनि सबै कुरा मिल्नुपर्छ कि, सबै लय शब्ददेखि लिएर सङ्गीतदेखि लिएर भिडियोदेखि लिएर होइन, सबै कुराहरू ट्याक्क मिल्यो भने अनि त्यहाँ त राम्रो हुने। मैले गाएर मात्र राम्रो हुने होइन।
एक चरणको चर्चा चाहिँ भन्न खोजेँ मैले,
तपाईँले भनेको कुरा ठिक त ठिक हो।
एक चरणको फरक चर्चा होइन, अहिले जुन रूपमा भइरहेछ।
हजुर।
माया आउने बसको कुरा जोडौँ न, त्यो एकदमै फरक गीत गाउनुभएको थियो। धेरैले चाहिँ त्यो गीतमा गाउने गायक चाहिँ बसन्त थापा हो कि भनेर झुक्किया पनि थिए होइन, ठ्याक्कै त्यस्तै आवाज सुनिने, तर त्यो गीत यति चल्यो।
भन हो नि।
त्यसपछि देबि घर्ती मगरलाई फेरि अहिलेको यो हुन्छ नि अहिलेका पुस्ताहरूसँग एकदम घुलमिल हुन सक्ने गीतहरू आउन थाल्यो होइन। थोरै त्यो गीत गाइदिनुहोस् न दिदी।
माया आउने बस, यो गीत गाउने भाइ चाहिँ दिप्लव खाती भाइ हो है।
लय पनि उसकै हो,
लय पनि उसकै हो, शब्द कसको? नेत्र भाइको,
नेत्र।
नेत्र
शब्द नेत्र अर्याल भाइको। केटाकै शब्द गाउँछु, त्यही मनपर्छ कि।
हस्
ए एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस। ए अझै गाउँदै थिएँ, अब सक्यो भयो, त्यति हो
अझै गाउने? ल ल गाउनु न, थप्नु थप्नु।
भयो। इन्डिङ गर्न लाग्यो के, आफूले पहिले इन्डिङ गरिदिन्छ अनि ल भयो सक्यो, इन्ड गरेपछि सक्यो के अरे।
ए गीत यति राम्रो गीत गाउनुभयो, मैले फेरि पनि भने सम्भवतः तिहार आउँदै थियो त्यो गीत आउँदाखेरि होइन।